हेलो गाइज, म हुँ दिलीप। आज म गर्दैछु 200 रुपियाँको च्यालेन्ज, तैपनि एउटा मेलामा। भिडियो निकै हार्ड हुनेछ, भिडियोलाई इन्सम्म हेर्नु होला र भिडियोलाई ढिलो नगरेर सुरुवात गरौँ। र मेला चाहिँ हुन्छ नि, यहाँ चाहिँ एक वर्षको एकचोटि लाग्छ यो मेला। यताको म सम्पूर्ण हजुर यो भिडियोमा पाउनुहुनेछ र च्यालेन्ज पनि गर्नेछु। यता हेर्न सक्नुहुन्छ 200 रुपियाँ छ नि, र यसले चाहिँ म च्यालेन्ज गर्न लागेको छु, के पनि नखाने, जे खान्छु यो 200 रुपियाँले गर्छु, दुई गर्छु, यसले मात्रै गर्नेछु। भिडियो निकै हार्ड हुनेछ र हल्का इन्टरटेनमेन्टको लागि पनि हुन्छ होला। भिडियोलाई ढिलो नगरेर भिडियोलाई सुरुवात गरौँ, let's go. Guys, हजुरले देखिसक्नुभयो नि उता यास लेखेको, यसको मतलब के भन्न खोज्यो भने चाहिँ सब्सक्राइब भन्न खोज्यो। गाइज सब्सक्राइब गरिदिनुहोस्।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हामी चाहिँ यहाँ काँडखा किन्न रहेको छौँ, बेच्नको लागि हुन्छ नि, यता गाउँघरतिर हुन्छ नि त, त्यो भएर चाहिँ यहाँ किन्न लागिरहेको छौँ। यो 150को यहाँ सक्नुहुन्छ नि,
यत्रो ठुलो के गर्ने यार, 150।
त्यही त, यत्रो ठुलो पनि हुन्न। 150को भनेपछि त मेरो त वार्ड लाग्छ त। च्यालेन्ज 200को छ, 150कै गरेपछि त यो चाहिँ क्यान्सल गर्छौँ हामी। गाइज यहाँ चाहिँ हेर्न सक्नुहुन्छ नि, निकै तल पहाड छ। यताबाट हेर्दाखेरि नि हल्का डर जस्तो फिल भइरह नि त, नर्भस। धेरै अप्ठ्यारो अप्ठ्यारो ठाउँहरू छन् यताबाट, पहाडी इलाकामा हो नि त। हेर्न सक्नुहुन्छ नि अब बुई। हामीले चाहिँ यता काँडखा खोज्यौँ, तर काँडखा मूल्य लास्टै बढी भयो नि त। र हामीले चाहिँ 100, 150 अथवा त्यतिको काँडखा चाहिँ यता पाइरहेको थिएँ। र हामीले चाहिँ ठाउँ ठाउँमा काँडखा छन् कि भनेर सोध्यौँ।
हामीले चाहिँ एउटा भाइलाई भेट्यौँ र एउटा सानो काँडखाको पनि मूल्य बढी भनिरहेको रहेछ र भाइले चाहिँ हामीले फकाइ फुकाइ चाहिँ एउटा काँडको चाहिँ माग्यौँ।
ए ल यही गर्छौ, ल डिल पक्का भयो नि भाइ, ल हात मिलाउ,
ल है, हामी जान्छौँ है।
ल ल ल पैसा लैजाऊ। हामीले जसो तसो गरी एउटा काँडखा चाहिँ हामीले मिलायौँ 60 रुपियाँको। र मैले भाइलाई चाहिँ टिप पनि दिएँ, मसँग पैसा कम थियो तै पनि दिएँ। काँडखा चाहिँ देखाइदिएन, पखाल लगाइरहेको छ। र त्यही त हो, हाम्रो डिल पक्का भयो।
यसलाई चाहिँ फुटाल्यौँ र हामी सबै मिलेर खायौँ र अगाडितर्फ बढ्यौँ।
गाइस हामी चाहिँ धेरै दुःख गरेर चाहिँ हिँडेर चाहिँ सिल्खैया पुगेको थियौँ। र पुगेर चाहिँ यता हल्का हामी कन्फ्युज भयौँ कि कुन बाटो जाने होइन। हेर्न सक्नुहुन्छ नि, उता एउटा गाउँ छ अनि यता एउटा गाउँ छ होइन। तर हल्का कन्फ्युज भयो कि को ठाउँमा हो क्या, झ्याप्पै यता सोधपुछ गर्नुपर्छ। र त्यही त यार, हामी कहाँ धेरै अन्त्य गलत रास्ताबाट हिँडेर कि सही रास्ताबाट हिँडेर मलाई पनि थाहै छैन। त्यही त हो, म मान्छेबाट सोधपुछ गरेर देखाउनेछु।
हामीले चाहिँ उहाँ बाजेतिर सोध्यौँ र उहाँले चाहिँ बाटो भन्नुभयो र हामी अगाडितर्फ लाग्यौँ।
हस् त, धन्यवाद। हुन्छ त, हामी गयौँ। हामी जुन ठाउँबाट हामी उता पुगेको ठाउँबाट उता हिँडिदिएको भए सजिलो, अहिलेसम्म हामी त्यहाँ पुगिसक्थ्यौँ। र हेर्न सक्नुहुन्छ नि, अब यत्रो घुमेर होइन त्यहाँ पुग्नुपर्ने छ। हामी त्यहाँनिरबाट थियौँ होइन, त्यो हल्का हिँड्यो भने त्यता पुगिहाल्थ्यौँ। झन् बाटो डबल भयो कि आम्मामा। झन् हामी घरबाट ढिलै हिँडेका थियौँ र अहिले ढिलै भइसकेको थियो, अहिले झन् ढिलो हुने भयो। र त्यही त हो, म हजुरलाई यताको ठाउँहरू देखाएर हजुरलाई सिधै त्यतै मिल्दैछु। यता चाहिँ देखिसक्नु भएको छ नि, हाम्रो चाहिँ एसी यही पर्छ यो पालिको चिजमा। हजुरहरूले म एसीबाट चाहिँ यता भेट देखाउने छु। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ सानो बजार छ, हेर्न सक्नुहुन्छ नि सानो बजार। फाइनली गाइज हामी चाहिँ यता पुगिसकेका छौँ। यता पनि आवाज सावाज केही पनि सुनिरहेको छैन। यता चाहिँ हेर्न सक्नुहुन्छ नि।
मेरो भाइ भएपछि गर्नु क्या।
यता पनि गेम चलिरहेको रहेछ, हाम्रो स्कुलको र भर्सेस उतापट्टिको भर्सेस गेम चलिरहेको रहेछ। हेरौँ कसले जित्छ। फाइनल म्याच चलिरहेको थियो र अन्तिम र यता हाम्रो टिमको चाहिँ 24 थियो र उतापट्टिको चाहिँ 23 थियो र हाम्रो पोइन्टले एक पोइन्ट लिएपछि चाहिँ जित्न सक्थ्यो। हेरौँ जित्छ कि नै।
फाइनल लड्नका लागि त्यसका लागि त्यो जित्नै पर्नेछ। कसैले पनि गुमाउने दाउमा छैन। यो जित निकै राम्रो छ। पुनः जीविकाले अवसर पायो।
हाम्रो स्कुलको टिमले चाहिँ यो गेम जितिसकेको छ र हामी लागौँ अगाडितर्फ। हामीले चाहिँ जेरी खायौँ र यसको चाहिँ पेमेन्ट चाहिँ 50 रुपियाँ रहेछ। हामीले 50 रुपियाँ चाहिँ दियौँ। नास्ता खाइसकेपछि म लागेँ कबड्डी हेर्नतिर।
हामीले चाहिँ यता दुईवटा चाउचाउ किन्यौँ र यसको मूल्य चाहिँ 40 रुपियाँ रहेछ र मैले 40 रुपियाँ पे गरेँ। हामी यता सुनचौँ ठाउँमा आएर चाहिँ हामी नास्ता खायौँ। नास्ता खाएर आउँदै क्रममा चाहिँ यहाँ अगाडि चाहिँ झगडा परिरहेको रहेछ। यहाँ खेल मैदानमा हेर्न सक्नुहुन्छ नि, पुलिस चाहिँ यसको लागि नियन्त्रण खटिरहेको थियो र यतिकैमा चाहिँ एउटालाई चाहिँ पुलिसले समातेर अरेस्ट। झगडा निकै ठुलो परिरहेको थियो, सबै यताउता भाग्याभाग गरिरहेको थिए। एकछिनपछि झगडा शान्त भयो र हामी आयौँ चटपटे खान। चटपटे 10 रुपियाँको रहेछ र मैले चाहिँ 10 रुपियाँ चाहिँ उहाँलाई दिएँ। फेरि हामीले स्याउ खान लाग्यौँ र स्याउ छान्यौँ र यसको चाहिँ प्राइस 20 रुपियाँ रहेछ। हामीले 20 रुपियाँ दियौँ र लाग्यौँ अगाडितिर।
छान्यौ?
एकछिनपछि चाहिँ यहाँ पुरै अँध्यारो भइसकेको थियो, केही पनि देखिरहेको थिएन र म चाहिँ लागेँ घरतिर। अहिले चाहिँ टाइम 10 बजिसकेको छ र त्यही त हजुरहरूले दिनमा यो सब देखिसक्नुभएको होला नि। र मेरो च्यालेन्ज पनि कम्प्लिट भइसकेको छ र 20 रुपियाँ चाहिँ बचेको थियो। र 200मा चाहिँ हामीले के के गर्यौँ सम्पूर्ण हजुरहरूले यो भिडियोमा पाउनुभएको होला। र अहिले चाहिँ म त्यता रनिङ हुने ठाउँदेखि यता धेरै टाढा आएको छु। मतलब 20-40 मिनट चाहिँ त्यहाँदेखि हिँडेर चाहिँ यता आउनुपर्छ। ढिम्ने भन्ने ठाउँमा चाहिँ म आज बास चाहिँ यतै बसेँ। र भोलिको हाम्रो भिडियो चाहिँ भ्लग टाइप कस्तो हुनेछ, किनकि च्यालेन्ज भिडियो त यस्तो बेला हुन्न नि त। हजुरहरूले आज देख्नुभएको होला। त्यही त आजको भिडियो यति। हजुरहरूले मन पऱ्यो लाइक, कमेन्ट, सेयर गरिदिनु होला र अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी मिल्छौँ नेक्स्ट भिडियोमा।